हाम्रो कार्यालयमा बस्दैथ्यौँ।
हजुर।
हामी जङ्गलकोमा बस्ने, बिहान 4 बजी आउने गर्दथ्यौँ सदाको दिन। अब उहाँ त्यो किसिमको मानवले गर्ने व्यवहार गर्नुभयो, त्यस्तो किनभने राक्षसपना चाहिँ गर्नु भएन। अट्याकमा परियो हेर्नुहोस्, किनभने
नारायणपुरमा अट्याकमा पर्नुभयो, उहाँहरूले चाहिँ माओवादीहरूले चाहिँ अट्याक गर्नुभयो तपाईँहरूमाथि चाहिँ, एउटा आँखा पनि गुमाउनु भएको रहेछ।
एउटा सुनसान कोठामा बसिरहेको थिएँ।
हजुर।
कति साथीभाइहरूको किनभने आफ्नो त्यो भित्र पनि सबै एकै नासको र एकै स्वभावको मान्छे पक्कै पनि हुँदैन, होइन?
त्यो माओवादीभित्र हरेक
हरेकमा माओवादी मात्रै नभनौँ न, हरेक मान्छेमा एउटै स्वभावको एउटै नेचरको मान्छे हुँदैन।
हजुर।
नहुनुको पछाडि किनभने अन्तिम अवस्थामा एकजनाले किनभने नफाल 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 भन्दा भन्दै उहाँले ग्रेनेड फाल्नुभयो।
ए,
घाइते भइसकेपछि कहाँ लगियो, के गरियो, कसो गरियो मैले थाहा पाएन।
केही थाहा पाउनु भयो? त्यहाँबाट सबै कब्जा गरे होइन माओवादीहरूले, हात हतियार सबै।
कब्जा भयो। कब्जा भइसकेपछि पिट्ने मार्ने त्यो किसिमको अब पनि गर्नु भएन भन्ने कुरा किनभने गर्नु साथीहरूले त्यो किसिमले लगिसकेपछि उहाँहरूले कोही घाइते साथीहरूलाई किनभने दुखार कम गर्ने दिनुभयो, किनभने के हल्का मलमपट्टि गर्नुभयो भन्ने कुरा किनभने गर्नुहुन्थ्यो।
हजुर। औषधि मलमपट्टि गर्नुभयो।
अब मैले अब मलाई त अब थाहा छैन, तपाईँहरू किनभने देशको निम्ति लडेको हो, तपाईँहरूको माग मुद्दा सही छन् भन्नुहुन्छ। अब पर्खिँदा पर्खिँदा 14 वर्ष बितिसक्यो। जो राज्यले
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
सम्पूर्ण दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हाम्रो बीचमा हुनुहुन्छ हेमनाथ योगी। उहाँ नेपाल प्रहरीको हवलदार हुनुहुन्छ। उहाँ आफैमा घाइते पनि हुनुहुन्छ। उहाँले एउटा आँखा पनि गुमाउनु भएको छ। उहाँ होलेरी लगायतका अन्य ठुला ठुला लडाइँहरूमा तत्कालीन माओवादीले चाहिँ गरेका आक्रमणहरूमा पर्नुभएको छ। उहाँसँग रहेर ती दिनहरूका विषयमा आज हामी कुराकानी गर्नेछौँ, ती अनुभव अनुभूतिहरू राख्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि हेमनाथ योगी सरलाई चाहिँ स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर हाम्रो यो सुनौलो टिभीमा।
धन्यवाद हजुरले, किनभने हाम्रा पीडक नभएर पीडितको आवाज नेपाल सरकार समक्ष पुर्याइदिनु हुनेछ भन्ने हामीलाई आशा छ।
हजुर।
14 वर्ष भयो हामीले किनभने हाम्रा आवाजहरू कुन नेपाल सरकारलाई माग राखेको केही मुद्दा हाम्रा सुनाइ भए तापनि धेरैजसो मुद्दाहरू किनभने बाँकी नै छन् सर।
भएको हजुर। अचेल के गर्नुहुन्छ?
के गर्नु, देखिहाल्नुभयो यो अवस्थाको मान्छेले के गर्न सक्छ, होइन?
हजुर हजुर
त्यसमा पनि एउटा आँखा नभएको त हजुरका अगाडि नै छु, अर्को पनि किनभने अब हजुरले देखिहाल्नुभयो किनभने म मेरो किनभने यसमा पनि किनभने असर छ, हजुरले अब देखिहाल्नुभयो, होइन?
हजुर एकदमै। हजुर हजुर। अर्को आँखामा पनि हजुर।
यो अवस्थाको स्थितिको मान्छेले के नै गर्न सक्छ सर, किनभने घर बस्ने, किनभने अब घरायसी काम चाहिँ अब के नै गर्नु, आफ्नो किनभने त्यो तरकारी सरकारी लाउने, दुई चारवटा बाख्राहरू पाल्ने, अब त्यो के के गर्न सकिन्छ र यो अवस्थाको यो स्थितिको मान्छेले?
घर बस्ने होइन, घरायसी काम केही कि घरमा चाहिँ सामान्य काम गरेर बसिराख्नु भएको छ।
सामान्य काम मात्रै गरेर सामान्य किनभने
तपाईँ नेपाल प्रहरीमा चाहिँ जागिर खानुभयो होइन, कति सालमा चाहिँ भर्ना हुनुभएको थियो?
2055 8/15 सर, नेपालगञ्ज हजुर
कुन ठाउँबाट हुनुभयो? नेपालगञ्जबाट। कस्तो थियो त्यो बेला? द्वन्द्वको समय थियो, माओवादीले सशस्त्र जनयुद्ध चाहिँ सुरु गरिसकेको पनि थियो।
थियो।
भर्ना हुने बेलामा चाहिँ कतिको युवाहरू आउने आकर्षण कस्तो थियो?
त्यो बेलामा सर त्यति चरम उत्कर्षमा पुगेको थिएन,
हजुर
पुग्न त पुगेको थियो, ती जुन हिसाबले 57-58 सालमा चरम उत्कर्षमा पुगेको थियो नेपालको द्वन्द्व, त्यो बेलामा खासै पुगेको थिएन।
हजुर
यो समस्याको समाधान हुन्छ कि भन्ने हिसाबले गइयो, समस्याको समाधान हुन सकेन।
हजुर
ढिलै भए पनि नेपाल सरकारले त्यो बेलाका कतिजना माओवादीलाई विस्तृत शान्ति सम्झौता ल्याएर उहाँहरूले के शान्ति सम्झौता ल्याएर एउटा के हतियार बिसाउने वातावरण सिर्जना गर्नुभयो।
हजुर। हतियार बिसाउनु भयो।
जो दिनदहाई मान्छे मर्थे,
हजुर।
सिउँदो उजाडिन्थ्यो, कसैका चुरा फुट्थे, त्यो वातावरणबाट नेपाल सरकारले अन्त्य बनाएकोमा हामी म सबै नेपालीहरू त्यसमा हर्षित हुने अवस्था छ हैन।
देशले अन्त्य भयो। हजुर
अब हजुरको त्यसपछि शान्ति सम्झौता भइसकेपछि जो पीडितले न्याय पाउन पर्ने सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले त्यो बेलामा जसले जे भने तापनि जे गरे तापनि त्यो हामी भनेको दाजुभाइ हो।
हजुर हजुर
अहिले सत्तामा बस्ने नेपाल सरकारले समस्याको समाधान छिटै यसको निराकरण गर्न पर्थ्यो।
हजुर
अहिले गर्छौँ भनी भनिराख्नु भएको छ हैन। आशा छ हामीलाई, 14 वर्ष भयो हामीले किनभने आशा गरिराखेका छौँ। ढिलै पनि यसको TRC भन्छ, सत्य निरूपण आयोगबाट यसको पीडक होइन असली पीडितलाई न्याय प्रदान गर्नेछ किनभने हामीलाई आशा छ किनभने यो यसको निराकरण शान्ति सम्झौता छिटै यो द्वन्द्वको विषयको जो अहिलेसम्म नुन खुर्सानी लगाएको जस्तो महसुस छ पीडितलाई मलमपट्टि लाउने वातावरण नेपाल सरकारले छिटोभन्दा छिटो गरोस् भन्ने मेरो चाहना छ।
हजुर हजुर। एकदमै एकदमै राम्रो तपाईँको चाहना, तपाईँको भनौँ न इच्छा छ, त्यो सरकारले पुरा गर्नेछ भन्ने पक्षमा चाहिँ हामी पनि छौँ र सरकारले गरोस् भन्ने आशा अपेक्षा राख्न चाहन्छौँ। त्यो बेला भर्ना भइसकेपछि तालिम चाहिँ तपाईँले नेपालगञ्जमै गर्नुभयो होइन?
हजुर हजुर
कति 9 महिनाकै तालिम थियो होला?
हजुर हजुर 9-10 महिना किनभने समथिङ त्यो बेलामा हाम्रो पालामा थियो, कडाइ थियो।
कस्तो थियो तालिम चाहिँ? हजुर
त्यसपछि अब के त्यसपछि उग्र अवस्थामा गइसकेको भयो, कस्तो भयो त्यो त किनभने मलाई थाहा भएन। त्यो बेलामा ठिकै थियो।
हजुर। त्यो बेला द्वन्द्व पनि सुरुवात भएको थियो देशमा चाहिँ। घरमा के भन्नुहुन्थ्यो नेपाल प्रहरीमा जागिर खान जाँदाखेरि, जान खोज्दा, अथवा तपाईँको मनमा के कुराहरू खेल्थ्यो? द्वन्द्व छ, घरकोले के भन्नुहुन्थ्यो, जाउँ नजाउँ, कस्तो थियो मनमा चाहिँ?
हो, घरका बुवा आमा हजुरको गार्जेनहरूले त्यो बलेको आगोमा जानुहुन्न भन्ने त किनभने जो कोहीका बाबुआमाले पनि गार्जेनहरूले भन्ने स्वाभाविक कुरो हो।
हजुर,
अनि म जानुपर्छ किनभने म देशको सेवा गर्नुपर्छ भन्ने एउटा किनभने उत्सुकता जाग्यो, एउटा किनभने उमङ्ग जाग्यो, त्यही भएर गएको हुँ।
एकदमै आफ्नो इच्छाले भनौँ न होइन?
आफ्नो इच्छाले, सो इच्छा सो विवेकले गएको हुँ। जानुहुन्न भन्ने त अब बाउ आमाको गार्जेनहरूको भन्ने स्वाभाविक कुरो नै हो। त्यो बेलाको स्थिति परिस्थितिमा
हजुर, देशको सेवा पनि हुने र आफ्नो केही आर्थिक अवस्था पनि।
आर्थिक अवस्था पनि हो, यी दुवै तर्क जान्छ।
त्यो बेला विभिन्न ठाउँहरूमा पुग्नुभयो होला होइन? त्यो जागिरको सिलसिलामा कहाँ कहाँ पुग्नुभयो?
म 2055 8 पछि म यी प्रकार तुलसीपुरमा आएँ।
हजुर
त्यसपछि रोल्पा होलेरी भन्ने ठाउँमा पुगेँ।
हजुर।
18 महिनाको बसाइ अन्तर्कालमा। हजुर हजुर, 18 महिना बसाइ अन्तर्कालमा
होलेरीमा चाहिँ 18 महिना बस्नुभयो। तपाईँ होलेरीमा पनि पर्नुभयो त्यहाँको माओवादीले गरेको आक्रमणमा होइन?
हो। हजुर हजुर,
72 जनालाई चाहिँ माओवादीले कब्जामा पनि लिएका थिए।
हो 72।
त्यो दिन कस्तो थियो माओवादीहरूले कब्जा, त्यो दिनलाई सम्झिँदाखेरि चाहिँ माओवादीहरूले कब्जा गर्ने दिन चाहिँ कस्तो माहौल थियो?
हजुर,
वरपर केही शङ्काहरू केही पाउनु भएको थियो कि थिएन?
हामी अब त्यो बेला केही इन्फर्मेसनहरू त आएको थियो, थिएनलाई नहुने कुरो भएन।
हजुर
हामी 58 3 28 गते राति हामी हाम्रो कार्यालयमा बस्दैथ्यौँ।
हजुर हजुर
हामी जङ्गलकोमा बस्ने, बिहान 4 बजी आउने गर्दथ्यौँ, सदाको दिन
हजुर
गर्दथ्यौँ। त्यो आउने क्रममा हामी सबै साथीहरूको अब आफ्नो कोठामा पुगेको अवस्थामा उहाँहरूले आफ्नो पूर्व तयारी गरिसक्नु भएको रहेछ।
हजुर हजुर।
हामीहरूलाई त्यो तयारीको बारेमा किनभने हामीलाई किनभने थाहा चाहिँ भएन।
ए,
एक्कासी त्यो अवस्थामा परियो,
त्यहाँ तपाईँहरू चाहिँ राति बस्नु हुँदैन थियो होइन?
बस्दैन थियौँ।
जङ्गलमा गएर बस्नुहुन्थ्यो?
जङ्गलमा बस्ने, बिहान 4 बजे कार्यालयमा आउने, अब कार्यालयमा आउने गर्थ्यौँ।
जङ्गलमा बस्दा पनि त अलिकति डर असुरक्षा त हुन्थ्यो होला, जङ्गलमा माओवादीहरू पनि जङ्गलतिरै बस्थे।
होइन त्यो होइन हो, किनभने अब त्यो हरकत हेरेर कता जाँदा उपयुक्त हुन्छ, सधैँ एकै ठाउँमा नगएर
हजुर।
हरेक दिन लोकेसनलाई चेन्ज गरेर जान्थ्यौँ।
जङ्गलमा कसरी बस्नुहुन्थ्यो? त्यो जाडो हुन्थ्यो होला, पानी पर्थ्यो होला होइन?
जाडो हरेक चिजलाई किनभने सामना गर्न पर्यो सर, होइन। कहिले त्यो त्यस्तो बढी धेरै बर्सात गरेको टाइममा जान्थेनौँ, त्यहीँ हाम्रो के बजारकै आसपासका पब्लिकको घरहरूमा किनभने बस्थ्यौँ।
हजुर। हजुर।
सफा मौसम भएको टाइममा जङ्गलमा जाने बस्ने गर्थ्यौँ।
जङ्गलमा बस्दाखेरि चाहिँ त्यस्तो कुनै समस्याहरू माओवादीहरूबाट त्यस्तो भयो कि?
त्यो किसिमको भएन।
जङ्गलमा बस्दा चाहिँ त्यस्तो भएन। राति सुत्नुहुन्थ्यो कि के?
अब सुत्ने के सुत्नु थियो र, अब कति साथीभाइहरूले अब ड्युटी लिनुहुन्थ्यो, पालेसरी सुत्ने किनभने गर्ने गर्दथ्यौँ।
हजुर। पालै पालो अनुसार बिहान 4 बजे चाहिँ अफिसमा आउनुहुन्थ्यो।
पाले पालो बिहान 4 बजे अफिसमा आउँथ्यौँ।
बिहान 4 बजे अफिसमा आउँदा पनि त डरै हुन्थ्यो होला, बाटोमा माओवादीहरू कुरेर बस्ने होइन, एम्बुसमा।
हो, त्यो त त्यो बेलाको अवस्थै कतिखेर के हुन्छ भन्ने कुरो कुनै अब कतिखेर के हुन्छ कसैलाई पनि थाहा हुन थियो।
हजुर।
त्यो आफ्नो त्यो इस्यु मोलेर किनभने आउने बाध्य हुन्थ्यौँ।
त्यो दिन जुन दिन तपाईँहरूलाई चाहिँ उनीहरूले आक्रमण गरे त्यो दिन पनि बिहान फर्केर भर्खरै मात्रै कोठामा आउनुभएको थियो होइन?
भर्खर एउटा कोठामा आएका थियौँ।
कसरी आक्रमण गरे तिनीहरूले, कस्तो थियो त्यो दिन, के गर्दै हुनुहुन्थ्यो त्यो कोठामा आएर चाहिँ?
कोठामा आएर हामी कोही साथीहरू सुत्ने क्रममा हुनुहुन्थ्यो, कोही साथीहरू ड्युटी जाने क्रममा हुनुहुन्थ्यो।
हजुर।
ड्युटी नजानै उहाँहरूले अट्याक गरिहाल्नुभयो।
ए, ड्युटी फेरि कहाँ टाढै हुन्थ्यो कि त्यहीँ
अनि माथि किनभने आफ्नो कार्यालयमा सेन्ट्रल कार्यालय
सेन्ट्रीहरूमा, सेन्ट्री कार्यालयहरूमा? आक्रमण गरिसकेपछि के गर्नुभयो तपाईँहरू चाहिँ?
उहाँहरूले हतियार चाहिँ लानुभयो होइन।
ए हजुर।
उहाँहरूले किन अभद्र व्यवहार चाहिँ गर्नु भएन, अभद्र व्यवहार गर्नु भएन। उहाँहरूले उहाँको साथमा गयौँ।
हजुर।
नाम त अब ठ्याक्कै अब किनभने थाहा छैन कुन कुन ठाउँमा गइयो।
हजुर।
एउटा नगाउँ भन्ने ठाउँ त थाहा भयो मलाई।
हजुर।
त्यो हुँदै कता कता गइयो। अब किनभने सबै उहाँहरूले लोकेसन भन्ने कुरो पनि भएन, त्यो किनभने थाहा भएन सर कहाँ कहाँ पुग्यो के के पुग्यो। 3 महिनापछि हामी फेरि त्यही स्थानमा हाम्रो उसको टोली मार्फत के भन्छ किनभने मानवाधिकार टोली मार्फत हामी रिहा भई डिआइजी अफिसमा गयौँ।
हजुर। अधिकार? हजुर। हजुर।
उहाँ डिआइजीमा गएपछि हामी कहाँ कहाँ जान्छु के गर्छ भन्नुभयो उहाँहरूले। मैले किनभने दाङ जान्छु भने दाङ जाने क्रममा 2058 8/8 राति यी प्रकार नारायणपुरको ठाउँमा परिएको
हजुर। ए, त्यस विषयमा हामी पछि कुराकानी गर्नेछौँ। जस्तो त्यहाँ होलेरीमा चाहिँ उनीहरूले आक्रमण गरे, हतियारहरू पनि चलायो होलान्, गोली पड्कायो होलान् होइन?
हो।
तपाईँहरूले चाहिँ चलाउनै पाउनु भएन, जवाफी फायरिङ नै गर्नु भएन?
खै कति साथीभाइहरूले चलाउनु भयो चलाउनु भएन थाहा भएन।
हजुर।
त्यहाँ राजबहादुर गिरी भन्नेले आफ्नो उहाँ बित्नुभयो।
ए हजुर।
अनि अरू साथीहरू त्यति ठुलो पनि हामीलाई किनभने क्षति केही पनि भएन। एकजना के नाम ठ्याक्कै भुलेँ मैले, उहाँको घाइते हुनुभयो एकजना, के ठकुना भन्ने मैले बिर्सिहालेँ।
हजुर।
अरू त्यति ठुलो क्षति चाहिँ किनभने हामी भएन
त्यस्तो केही क्षति भएन होइन?
भएन।
तर तपाईँहरूले चाहिँ जवाफी फायरिङ गर्ने त्यस्तो भयो कि भएन?
कति साथीभाइहरूले गर्नुभयो होला होइन, हामीहरू ढोकादेखि बाहिर निस्किन पाएनौँ,
हजुर। ए, उनीहरूले चाहिँ एकहोरो रूपमा फायरिङ चाहिँ गरिराखेका थिए माओवादीहरूले?
निस्किन पाएनौँ। कति साथीभाइहरूले गर्नुभयो होला, साथी गरेर नै यो राजबहादुर गिरीको देहान्त भयो होला।
हजुर। माओवादीहरूले चाहिँ गरे होइन फायरिङ चाहिँ?
गरे किनभने अब उहाँहरूले किनभने पूर्व योजना नै रहेछ, उसले योजना भएको कारणले उहाँहरूले सफल हुन सक्नुभयो।
हजुर। हजुर।
अब त्यसो किसिमको ठुलो क्षति साथीहरूले धेरै साथीहरूले ज्यान गुमाउन किनभने पाउनु भएन।
त्यो तपाईँहरूलाई समातिसकेपछि उनीहरूले के भन्थे, के गर्थे, के भन्दै थिए माओवादीहरूले चाहिँ?
अब हामीले कायापलट गर्नुपर्छ भन्ने सोच उहाँहरूले राख्नु भएको थियो।
हजुर
अब किनभने उहाँले सोचेको अनुसारको किनभने हुन सक्यो सकेन उहाँले जान्ने भन्ने कुरो हो होइन।
हजुर
राज्यका विरुद्धमा लाग्नु भएको थियो होइन।
हजुर
अब उहाँको केही सम्बोधन भयो भएन उहाँहरूले जान्नुपर्ने कुरो हो होइन।
हजुर
तर हामीलाई मानवले लगिसकेपछि मानवले व्यवहार गर्ने व्यवहार गर्नुभयो, जुन व्यवहार कैदी बन्दी भइसकेपछि कैदीको व्यवहार होइन, मानव भएपछि मानवको हिसाबले जिउनपर्छ भन्ने उहाँहरूले त्यो किसिमको व्यवहार गर्नुभयो।
हजुर
अन्यथा हामीलाई त्यो किसिमको नराम्रो पिट्ने मार्ने त्यो किसिमको हरकत गर्ने चाहिँ 3 वर्ष 3 महिनाको अन्तर्कालमा गर्नु भएन।
नराम्रो व्यवहार।
किनभने हामीले त्यो किसिमको किनभने टर्चर दिने, त्यो किसिमको किनभने हामीलाई नराम्रो गर्ने उहाँहरूले किनभने गर्नु भएन। उहाँ तपाईँहरू जागिर छोड्नुपर्छ भन्ने उहाँहरूले भनेको भन्नुभयो, स्वाभाविक कुरो हो भन्न।
हजुर
किनभने त्यो बेलामा राज्यका विरुद्ध लागेको मान्छेले किन भन्नुभयो भन्ने कुरो भएन। कति साथीभाइहरूले छोड्नुभयो होला, कति साथीभाइहरू अब किनभने जानुभयो होला त्यो आफ्नो त्यो जाने क्रममा म यो अवस्था यो स्थितिमा पुगेको हुँ।
हजुर।
अब किनभने अब उहाँ त्यो किसिमको मानवले गर्ने व्यवहार गर्नुभयो, त्यस्तो किनभने राक्षसपना चाहिँ गर्नु भएन।
त्यहाँ तपाईँहरूलाई झोलासोला बोकाउने त्यस्तो कारबाही त्यो केही भएन होइन?
त्यो भएन, त्यो भएन। अब हामी 7जना ग्रुप थियो यो त्यो ग्रुपमध्येमा मदन गुरुङ भन्ने ईश्वर साहब हुनुहुन्थ्यो।
हजुर
अहिले कहाँ हुनुहुन्छ के हुन्छ त्यो मलाई किनभने ठ्याक्कै मलाई अब थाहा भएन।
हजुर
उहाँको त्यसमा नेतृत्वमा थियौँ हामी। त्यो 72जना डिभाइड भइसकेपछि फाटिसकेपछि मदन गुरुङको टिममा थियौँ हामी।
हजुर।
त्यो किसिमको 3 महिनासम्म हामी एउटै घर परिवार एउटै किनभने भएर बस्यौँ र किनभने उहाँहरूले किनभने त्यो किसिमको हरकत त्यो किसिमको गर्नु भएन। किनभने हामीलाई मानवीय भएर मानविक व्यवहार गर्नुभयो,
यो ससम्मान
होइन अब मानवीय व्यवहार गर्नुभयो,
एकदमै राम्रो व्यवहार गर्नुभयो।
जुन हिसाबले मानवलाई गर्नुपर्ने हो त्यो व्यवहार गर्नुभयो।
के भन्नु त, कार्यक्रम गरेरै छोड्नु भएको थियो?
हो, कार्यक्रम मानवाधिकार आउनुभयो, मानवाधिकारकै रोहरमा उहाँहरूले किनभने मानवाधिकार जिम्मा लगाउनु भयो।
हजुर। के भन्नुभएको थियो त्यो कार्यक्रमको दिन? तपाईँहरू जागिर छोडेर घर जानुहोस् भन्नुभएको थियो कि के त्यही भन्नुभएको थियो?
ओहो, जानुहोस्, आफ्नो किनभने परिवारहरूसँग बस्नुहोस्, अनि अब तपाईँहरू किनभने हाम्रो उसलाई युद्धलाई किनभने मनपर्छ भने आउनुहोस् भन्ने उहाँ सहभागी हौँ भन्ने उहाँको भन्ने अब आफ्नो कर्तव्य हो किनभने भन्नुभयो।
हजुर, सँगै सहभागी हौँ।
किनभने अब कोही इच्छा लाग्यो होला, कोही साथीभाइहरू गयो होला गएन होला, त्यो अब त्यो उहाँहरू कुरो हो। उहाँले त्यो चाहिँ के भन्नुभयो, त्यो दबाब दिएर त्यो किसिमको किनभने टर्चर दिएर त्यो किसिमको भन्नु भएन।
त्यस्तो समस्या चाहिँ त्यो 3 महिना बिचमा चाहिँ तपाईँहरूलाई केही पनि भएन होइन?
होइन, अब किनभने घर परिवारसँग भेट हुन पाउँदा किनभने घर परिवार जान पाइन्छ पाइन्न भन्ने त्यो त अब हुने नै भयो होइन र।
हजुर
3-3 महिनाको अन्तर्कालमा अब सरकारले जो हापुरे वार्ता भयो होइन, पहिलो पछि हापुरे त हो, हापुरे वार्ता भयो, हापुरे वार्तापछि बन्दीहरूको छुट्ने छुट्याउने क्रममा कर्मीबद्ध रूपमा गइसकेपछि हामी त्यो उसमा किनभने सरकारले छोड्ने किनभने उहाँहरूले छोड्ने क्रममा किनभने हामी त्यो उसमा परेर हामी छुटेका हौँ।
हजुर।
मानव अधिकारको रोहरमा जिम्मा लगाइयो, तपाईँहरू आफ्नो घरमा जानुहोस्, आफ्नो परिवारहरूसँग बस्नुहोस्, इच्छा लाग्छ तपाईँहरूलाई हाम्रो युद्ध तपाईँहरूलाई किनभने मनपर्छ आउनुहोस् भन्ने कुरा गर्नुभयो।
तपाईँहरूलाई त्यो जब अपहरणमा पर्नुभयो अथवा नियन्त्रणमा पर्नुभयो, नियन्त्रणमा आउनुभयो माओवादीको चाहिँ, त्यो बेला 3 महिनासम्म त्यस्तो केही डर लाग्ने, के गर्छन् माओवादीहरूले, मार्ने पो हुन् कि त्यस्तो भन्ने लाग्थ्यो कि लाग्दैन थियो?
नै अब केही समयसम्म त लाग्यो, लाग्नै भयो होइन।
हजुर
समय बित्दै गरेर जाने क्रममा किनभने त्यो डरहरू पनि बिस्तारै 100का 100% केही दिनसम्म त लाग्यो, पछि त्यो क्रम कर्मीबद्ध रूपले अब घट्दै गयो।
हजुर हजुर
अब नफर्किँदासम्म 50% डर त्रास त हुने नै भयो।
हजुर।
पछि कर्मी रूपले त्यो 100बाट बिस्तारै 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 अब घट्दै गयो।
घट्दै गयो। पछि त साथीभाइ जस्तै हुनुभयो क्या?
नै अब त्यो किसिमको व्यवहार गर्नु भएन उहाँले, राम्रै व्यवहार गर्नुभयो। अब एउटा घर परिवार जस्तो हिसाबले किनभने बसियो।
खाइयो, अब त्यो किसिमको पनि गर्नु भएन।
तपाईँहरूलाई पनि प्रशिक्षण दिने, एउटा सैद्धान्तिक राजनीतिक प्रशिक्षण पनि दिने गरेको अब गर्नुहुन्थ्यो होइन?
हो, गर्नुहुन्थ्यो। योमा हाम्रा मुद्दाहरू कुन ठिक छ, यो तपाईँहरूले किनभने हामीलाई सहयोग गर्नुहोस् भन्ने उहाँको नैतिक अधिकार कुरो हो।
फेरि अब तपाईँहरू त्यहाँबाट रिहा हुनुभयो माओवादीको कब्जाबाट चाहिँ, त्यसपछि फेरि जागिरै खानुपर्छ, अब त छोड्नुपर्छ क्या, भोलि के हुन्छ भन्ने त्यस्तो मनमा लागेन तपाईँलाई चाहिँ?
हजुर, कति साथीभाइहरू लाग्यो होला होइन र?
हजुर।
त्यो कुरामा शान्ति सम्झौताले केही रूप लिन्छ कि
हजुर
भन्ने सबै साथीभाइहरूलाई पर्यो, त्यो मलाई पनि पर्यो। अब समस्याको समाधान यो राजनीतिक स्तरबाटै समस्याको समाधान निस्किन्छ भन्ने आशा लाग्यो।
हजुर।
राजनीतिक स्तरबाट समस्याको समाधान सुल्झिन सकेन। नसुल्झिनेकै पछाडि 2058 8-8 गते यी नारायणपुरमा उहाँहरूले म अट्याकमा परियो। हेर्नुहोस्,
नारायणपुरमा अट्याकमा पर्नुभयो, उहाँहरूले चाहिँ माओवादीहरूले चाहिँ अट्याक गर्नुभयो तपाईँहरूमाथि चाहिँ, एउटा आँखा पनि गुमाउनु भएको रहेछ। के गर्दै हुनुहुन्थ्यो, के थियो त्यो दिन तपाईँहरू के गर्दै हुनुहुन्थ्यो माओवादीले आक्रमण गर्दाखेरि चाहिँ?
रातको अवस्थामा सुती मरेको अवस्थामा गर्छ के म सुती अवस्थामा एउटा सुनसान कोठामा बसिरहेको थिएँ।
हजुर। तपाईँहरू सुत्नु भएको थियो होइन? हजुर हजुर
कति साथीभाइहरूको आफ्नो कर्तव्यको लाई निष्ठावान हिसाबले किनभने ड्युटी पालना गरिरहनु भएको थियो। केही साथीभाइहरू ड्युटी गर्ने साथीभाइहरूको आफ्नो अमूल्य आफ्नो ज्यान गुमाउनु भयो।
हजुर
कति साथीभाइहरू अस्वस्थ अपाङ्गहरूको हुनु घाइते हुनुभयो। कति कति साथीभाइहरू बाँच्न सफल हुनुभयो होला।
हजुर
अनि अब म लगायत गगन कार्की भन्ने दुईजना, अरू साथीभाइहरूसँग त ठ्याक्कै छैन किनभने उहाँहरूसँग हामी एउटै कोठामा थियौँ।
हजुर।
उहाँ र हामी किनभने सँगै नै परेका हौँ,
तपाईँहरू सुत्नु भएको थियो,
सुत्ने थियौँ।
उनीहरूले माओवादीहरूले आक्रमण गरेपछि त थाहा पाउनु भयो होला होइन?
थाहा पाइयो कोठादेखि बाहिर निस्क्ने अवस्था चाहिँ थिएन सर, अवस्था थिएन किनभने
ए, त्यहाँ त्यस्तो अवस्था थिएन। के गर्नुभयो त माओवादीहरूले आक्रमण गरेपछि त्यहीँ कोठामै बस्नुभयो?
अब निस्किने अवस्था थिएन, कहाँ जाने
हजुर
अवस्थै थिएन, अवस्था कहाँ जाने अवस्था थिएन। लगभग लगभग अन्तिम अवस्थामा पुगिसकेको थियो त्यो बेलामा।
हजुर
खै अब किनभने साथीभाइहरूले सबैले के अरे हतियार बुझाइसक्नु भएको थियो।
हजुर।
खै अब त्यो भित्र पनि सबै एकै नासको र एकै स्वभावको मान्छे पक्कै पनि हुँदैन होइन।
त्यो माओवादीभित्र हरेक हो।
हरेकमा माओवादी मात्रै नभनौँ न, हरेक मान्छेमा एउटै स्वभावको एउटै नेचरको मान्छे हुँदैन।
हजुर।
नहुनुको पछाडि किनभने अन्तिम अवस्थामा एकजनाले किनभने नफाल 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 भन्दा भन्दै उहाँले ग्रेनेड फाल्नुभयो।
ए, कोठामा होइन?
कोठामा थियौँ हामी, म लगायत हाम्रो गगन कार्की भन्ने हामी उसमा कोठामा थियौँ।
तपाईँहरू कोठामा भएकै बेला? ए,
त्यही ग्रेनेडले विस्फोटन भएर किनभने यो अवस्था यो स्थितिमा पुर्याएको हो।
त्यो ग्रेनेड पड्केपछि तपाईँहरूलाई चाहिँ कोठा ढोका लाएर बस्नु भएको थियो कि?
हो, ढोका भन्दा पनि किन अब ढोका कति जाने साथीहरू त किनभने जानुभयो होला, किनभने निस्किन सक्ने साथीहरू त होइन, हामीहरू निस्किने सक्ने अवस्था किनभने थिएन।
हजुर। ए, त्यहाँ निस्किन सक्ने अवस्था छैन। त्यो कोठाभित्रै आयो त त्यो ग्रेनेड चाहिँ?
हो हो हो, उहाँहरूले किनभने कब्जामा ल्याइसकेपछि सबै साथीभाइहरू कति मर्ने मरिसकेपछि नियन्त्रण ल्याइसकेपछि अन्तिम अवस्थामा उहाँहरूले हाम्रो ब्यारेकभित्र किनभने फाल्नुभएको।
त्यस पछाडि
नफाल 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 भन्दा भन्दै उहाँहरूले किनभने फालिदिनु भएको।
त्यसपछि तपाईँको चाहिँ आँखामा लाग्यो, अन्त कहाँ कहाँ लाग्यो?
हजुर हजुर, छ आँखामा छ, यो आँखाको अवस्था किन देखिहाल्नुभयो।
हजुर।
अब भर्खरै हजुरलाई मैले देखेको छु, केही एक दुई घन्टापछि हजुरलाई मैले देखेँ भने मैले चिन्न सक्दिनँ होइन।
ए,
यो अवस्थामा धन्य म हाम्रो हिँडडुल गर्ने अवस्थामा छु होइन। सायद त्यो डक्टरले त किनभने दुवै छैन भनेर माया मारिसकेको अवस्था थियो। अब किनभने अपरेसन पश्चात किनभने धन्नै म डाक्टरलाई भगवान् नै मान्दछु, किनभने मलाई किनभने यो संसार देखाइदिएकोमा होइन, देखाइदिएकोमा उहाँहरूलाई किनभने म कृतज्ञ व्यक्त गर्न चाहन्छु, किनभने म उहाँलाई भगवान् नै किनभने मान्दछु।
हजुर। त्यहाँ त्यो नारायणपुरमा चाहिँ तपाईँहरूको क्षति पनि भयो, साथीहरूको मृत्यु पनि भएन?
बित्नुभयो भने अब साथीहरू ठ्याक्कै 5-7 जनाकै भन्ने सुन्छु म।
कति मृत्यु भएको थियो केही थाहा पाउनु भएको छ, जानकारी छ?
अब उहाँहरूको नाम चाहिँ अब किनभने सरसरी भन्न सकिँदैन, आजभन्दा 20 वर्ष भइसक्यो, सबैको नाम याद आउन सक्दैन होइन, सकिँदैन, किनभने अब बिर्सिसक्यो।
हजुर। नाम त याद नहोला।
अब 20 वर्षको अन्तरकालमा किनभने को कहाँ गयो, के गर्यो, कसो गर्यो, को कहाँ छ, के छ, अब त त्यो थाहा पाउन सकिँदैन सर। अब को के हो, 5-7 जना मर्नुभयो, अब को को मर्नुभयो, के के मर्नुभयो, अब किनभने नाम चाहिँ भुलिसक्यो, बिर्सियो।
हजुर। तपाईँहरू घाइते भइसके पछाडि बेहोसै हुनुभयो कि कस्तो थियो,
हो सर। अब किनभने यो अवस्था घाइते भइसकेपछि कहाँ लगियो, के गरियो, कसो गरियो, मैले थाहा पाएन।
केही थाहा पाउनु भयो? त्यहाँबाट सबै कब्जा गरे होइन माओवादीहरूले, हात हतियार सबै?
कब्जा भयो। कब्जा भइसकेपछि उहाँहरूले साथीहरूले भनेको अनुसार यहाँबाट घोराइ लगियो छ महेन्द्र अस्पतालमा।
हजुर हजुर
नसक्ने भएपछि किनभने हजुरको हेलिकप्टर आएर नेपालगञ्ज लगियो छ।
हजुर
नेपालगञ्जबाट पनि नसक्ने भएपछि घाइते घोराइ सदरमुकामदेखि लिएर किनभने आर्मीका साथीहरू, हाम्रो पुलिसका साथीहरू पछि आर्मीको चार्टरमा हालेर अलि सिरियस खालकालाई काठमाडौँ लगियो। काठमाडौँ लगिसकेपछि हजुरको मेरो त्रिवेणी अस्पताल शिक्षण अस्पतालमा किनभने मेरो उपचार भयो। उपचार भएपछि भोलिपल्ट म कहाँ छु भन्ने, म कहाँ आएको छु भन्ने किनभने मलाई थाहा भयो।
हजुर।
मलाई के भयो र म कहाँ आएँ भन्ने मात्र थाहा भयो।
ए, त्यो अर्को दिन चाहिँ थाहा पाउनुभयो?
भोलिपल्ट अर्को अपरेसन गरिसक्यो बिहान 4-5 बजीतिर समथिङ, 4 बजीतिर होस खुल्यो।
त्यतिखेर चाहिँ होस खुलेको थियो होइन?
उहाँले अपरेसन गरिसकेपछि उहाँहरूले किनभने यहाँ आँखामा भएको किनभने छाराहरू फाल्नुभएछ, अपरेसन सक्षम भएछ।
हजुर
अपरेसन सक्षम हुन्न कि भन्ने किनभने डाक्टर साहबहरूलाई ठुलो किनभने एउटा चिन्ताको विषय रहेछ। उहाँहरूले अपरेसन मैले दुवै आँखा नदेख्ने अवस्थामा थिएँ।
हजुर।
अपरेसन पश्चात उहाँहरूले किनभने धन्नै यति अवस्थामा पनि उहाँहरूले किनभने आँखा गुमाए पनि किनभने अब ऊ गर्नुभयो, उहाँले किनभने हिँडडुल गर्न वातावरण सिर्जना गरिदिनु भयो।
एउटा आँखा गुमाए पनि एउटा आँखा चाहिँ। त्यहाँ कतिजना हुनुहुन्थ्यो तपाईँहरूको दरबन्दी के कति थियो तपाईँलाई याद छ त्यहाँ त्यो नारायणपुरमा चाहिँ?
कहाँ सायद 35-36 जना थियौँ, 60, 30-35 जना, 35-36 जना थियौँ हामीले किनभने त्यहाँको 30-35 जना थियौँ हामी।
60-65 जना हुनुहुन्थ्यो नि? ए, 35-36 जना मात्रै हुनुहुन्थ्यो। एउटा चौकी थियो होइन?
चौकी अहिले किनभने उसमै छ, किनभने वन्यक्रममा छ क्या, किनभने अहिले देखिँदैन, पुरानो संरचना भत्काइसकेको छ, कहाँ बन्द छ त्यो मलाई ठ्याक्कै थाहा भएन।
हजुर। कसको नेतृत्वमा हुनुहुन्थ्यो तपाईँ?
ईश्वरको कमानमा हजुर, ईश्वर साहबको नाम पनि मैले भुलिसकेँ, ठ्याक्कै के हो थाहा भएन।
इन्सपेक्टरकोमा होइन? हजुर।
ईश्वर कमानमा
अन्य अलिकति पूर्ण रूपमा हुन त अब पूर्ण रूपमा सन्चो त अहिलेसम्म पनि छैन, एउटा आँखा गुमाइसक्नु भएको छ, अर्को आँखाले पनि कम देख्नुहुन्छ। अलि हिँडडुल गर्ने हुनलाई चाहिँ कति समय लाग्यो?
समथिङ हजुरको पूर्ण रूपले यो दुईटा आँखाले हेरेको मान्छेलाई एउटा आँखाले हेर्दा के नै हुन्छ, त्यसमा नै अपूर्ण भन, त्यसमा अधुरो
हजुर हजुर
भएको मान्छेलाई किनभने समस्या हुने नै भयो।
हजुर
त्यो आफ्नो ठाउँमा छ किनभने हजुरको किनभने अब अलि अपरेसन पश्चात त 8-10 दिनपछि अलि हल्का फुल्का हिँडडुल गर्न थालेँ। ट्रिटमेन्ट पछि सन्चो हुँदै गयो। सन्चो हुने क्रममा बानी पर्दै गइयो। बानी परेको अब बानी पर्दै गएपछि अब सहज त असहज त हुने नै भयो।
हजुर।
त्यो आफ्नै ठाउँमा छ, आफूलाई किनभने दुईवटा आँखाले हेरेको एउटा आँखाले हेर्दा अब अलि सहर बजारतिर हिँड्दाखेरि अलि केयरफुल भएर कहीँ हिँड्न पर्ने स्थिति छ सर।
बजारमा भिडभाडमा हिँड्न चाहिँ एक्लै हिँड्न अलिक गाह्रै छ।
भिडभाड भन्दा अलिक केयरफुल, म यस्तो छु, म कसरी हिँड्नुपर्छ भन्ने आफू नै होसियार हुनुपर्छ।
हजुर। एउटा साथी चाहिन्छ होला सायद।
साथी नै लगेर जान्छौँ।
धेरै दुःख होइन सुख भोग्नुभयो त्यो 10 वर्ष जनयुद्धमा।
हजुर
होलेरीमा पनि आक्रमणमा पर्नुभयो, 3 महिनासम्म माओवादीहरूकै कब्जामा बस्नुभयो।
हजुर हजुर।
यहाँ अब खासमा घाइते नहुनु पर्ने मान्छे एउटा चाहिँ सबैले आत्मसमर्पण गरिसकेपछि कोठामा थुनिएर एउटा चाहिँ सुतेको मान्छे कोठाबाट बाहिर निस्किने अवस्था पनि थिएन।
हजुर,
अब त्यो बेला चाहिँ अब सबैको एउटै चाहिँ मन हुन्न होइन, त्यो एउटा मूर्खतै भनौँ अथवा उहाँको के।
अब सबैको एउटा मन हुँदैन, हरेक जसमा किनभने एउटाको मन हुँदैन।
हजुर
उहाँहरूले किनभने त्यो अवस्थामा नहान्नु नहान्नु भन्दा भन्दै पनि उहाँले किनभने हानिदिनु भयो होइन।
हजुर
अब किनभने हामी हतियार लगिसकेपछि मानवताले जिउने किनभने मानवताले किनभने एउटा किनभने उहाँले किनभने त्यो कर्तव्य निर्वाह गर्नु पर्थ्यो। किन त्यो बेलामा त्यो मध्येको कुनै एउटा मूर्ख नै भन्छु म होइन, कुनै एउटा किनभने सबै त हुँदैन, सबै नराम्रो हुँदैन, केही एउटा व्यक्ति हुन्छ हरेकमा, एउटा मात्रै होइन, हरेक उसमा विभागमा हरेक उसमा किनभने मूर्ख हुन्छ, तीमध्ये एउटा मूर्खले किनभने हान्न पुग्नुभयो।
हजुर। त्यहाँ तपाईँहरूको हतियार पनि लगिसकेका थिए?
लगिसकेको थियो,
ए, तपाईँहरूको हतियार चाहिँ सँगै कोठामै थियो कि बाहिरै थियो?
भित्री थियो कति नै, कति कसले फालिदियो किनभने मलाई त्यो अवस्थामा थाहा भएन।
हजुर। त्यो जुन तपाईँसँग साथमा हुने हतियार थियो त्यो माओवादीले पहिले लगिसकेका थिए।
लगिसकेको थियो, हो लगिसके पछाडि हो।
लगिसके पछाडि अनि तपाईँहरूलाई चाहिँ।
कति साथीभाइहरू निस्किनु भयो, निस्किसकेपछि कति साथीहरू अब किनभने लड्न थाल्नुभयो।
हजुर हजुर
कति हामीहरू, म, गगन कार्की, अरू उहाँ सम्पर्कमा छ, अरू सम्पर्कमा हुनुहुन्न मसँग।
हजुर।
अब कति उहाँ र म हामी निक्लिने सक्ने अवस्था भएन।
ए, अरू साथीहरूसँग जुन कब्जामा लिइसकेपछि पनि त्यहाँ केही त्यस्तो लडाइँ हुने त्यस्तो त स्थिति त बनेन होला।
अब उहाँहरूले किनभने हतियार लगिसकेपछि अब लडाइँ हुने उ गर्ने गर्नु भएन।
हजुर
उहाँहरूले किनभने पिट्ने मार्ने त्यो किसिमको अब पनि गर्नु भएन भन्ने कुरा किनभने गर्नु साथीहरूले त्यो किसिमले लगिसकेपछि उहाँहरूले कोही घाइते साथीहरूलाई किनभने दुखार कम गर्ने दिनुभयो, किनभने के हल्का मलमपट्टि गर्नुभयो भन्ने कुरा किनभने गर्नुहुन्थ्यो।
हजुर। औषधि मलमपट्टि गर्नुभयो।
अब मैले अब मलाई त अब थाहा छैन होइन, अचेत अवस्था मान्छेलाई अब के गर्नु कसो गर्नु भयो मलाई
अर्को साथीलाई चाहिँ के भयो तपाईँको जुन गगन कार्कीको नाम लिइराख्नु भएको छ उहाँलाई चाहिँ के भएको थियो केही?
हजुर। उहाँको किनभने उहाँलाई पेटमा लागेको थियो, उहाँ नि अचेत अवस्था हुनुहुन्थ्यो, पेटमा थियो किनभने बमका टुक्राहरू।
ए, उहाँलाई पनि निको भएर।
अहिले बाहिरी घाउ त किनभने देखि छैन, देखिँदैन, भित्र घाउमा पनि उहाँ पनि एउटा किनभने पीडितै हो।
हजुर। ए, कहाँ हुनुहुन्छ हजुर?
उहाँ घराइमा बस्नुहुन्छ।
ए, घोराइमा बस्नुहुन्छ।
हजुर,
तपाईँको त्यहाँ भनौँ न त्यो माओवादीहरूले चाहिँ कब्जामा लिइसकेपछि त्यहाँ प्रहरीहरूलाई लाने त्यस्तो केही भयो कि त्यहीँबाट छोडिदियो?
भएन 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 भएन, त्यहीँबाट छोड्नुभयो।
हजुर
अब म अचेत अवस्थाको मान्छेलाई उहाँले के गर्नुभयो कसो गर्नुभयो लग्नु भएन, किनभने उहाँहरू किनभने त्यहाँबाट आफ्नो सफलता जित भइसकेपछि उहाँहरू आफ्नो स्थानमा जानु, आफ्नो गन्तव्यतिर लाग्नुभयो भन्ने कुरो साथीभाइहरूले गर्नुभयो।
हजुर हजुर।
म त्यो अचेत अवस्थाको मान्छेलाई मलाई थाहा हुने कुरो भएन किनभने
तपाईँलाई थाहा हुने कुरा भएन, साथीहरूले पछि भन्दाखेरि चाहिँ त्यसै भन्नुहुन्थ्यो होइन।
हजुर।
उहाँ माओवादीहरूले चाहिँ उहाँहरूलाई त्यहीँ मलमपट्टि होइन दुखाइ कम गर्ने औषधिहरू खुवाएर उनीहरू त्यहाँबाट सबै कब्जा गरेर हात हतियार
कब्जा गरेर आफ्नो गन्तव्यतिर लाग्नुभयो भन्ने कुरा किनभने उहाँहरूले गर्नुभयो। मलाई त थाहा हुने कुरो भएन नि त त्यो अवस्थाको त्यो कन्डिसनको मान्छेलाई थाहा हुने कुरो भएन।
निको भइसकेपछि तपाईँहरू चाहिँ एउटा अवकाश लिने एउटा सेवा सुविधा दिएको थियो होइन सरकारले, त्यही सेवा अन्तर्गत रहेर निस्किनु भएको हजुर चाहिँ
हजुर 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 हो। 2000 कति कति साल 58 सालमा कति समथिङ 59 सालमा समथिङ अवकाश को ऊ थियो किनभने प्रावधान ल्यायो नेपाल सरकारले।
59 58 59। हजुर
त्यो ल्याउने क्रममा त्यो बेलामा किनभने द्वन्द्वले एकदम उत्कृष्टको एउटा किनभने शिखर बिन्दुमा पुगेको थियो।
हजुर
अब बसिरहन हुन्न, पक्कै पनि यही अधुरो जीवन पनि फेरि घुम्न सक्छ भन्ने लाग्यो। त्यसपछि किनभने अवकाशको किनभने इच्छा व्यक्त गरेँ।
हजुर।
त्यसपछि म घरतिर आउने इच्छा छ।
त्यो बेला माओवादीहरूले तपाईँको घरमा आउने जागिर छोड्न आग्रह उ गर्ने त्यस्तो गरे कि गरेनन्
म जागिर छोडेर आइसकेको थिएँ त किनभने अब त्यो किसिमको वातावरण हाम्रो यसै फेरमा थिएन सर, किनभने उहाँहरू हुनु थिएन, नभएको कारणले नभएको कुरो गर्न मिल्दैन सर होइन।
त्यहाँभन्दा अगाडि चाहिँ? ए
त्यो किसिमको शिक्षण दिने, त्यो किसिमको जागिर छोड्नुपर्छ भन्ने, त्यो टर्चर दिने, दबाब दिने, त्यो किसिमको भएन सर।
हजुर हजुर
किनभने अब सत्य कुरा गर्नुपर्छ, किनभने झुट कुरा गर्नु हुँदैन, त्यो किसिमको भएन भएन किनभने
एकदम पक्कै पनि। तपाईँ घाइते भएर आइसकेपछि माओवादीहरू आउने भेटघाट गर्ने त्यो बेला चाहिँ के त्यस्तो भयो?
होइन। त्यो द्वन्द्वको बेलामा उहाँहरू आउनु भएन।
हजुर।
होइन, हाम्रो यो भेगमा त्यो किसिमको उहाँहरूको एउटा किनभने बाहुल्यता थिएन, थिएन नभएको कारणले किनभने उहाँहरू आउनु भएन।
माओवादीको त्यति प्रभाव थिएन,
शान्ति सम्झौता भइसकेपछि 12 बुँदे समझदारी भइसके, शान्ति सम्झौता भइसकेपछि उहाँहरूको पछि अब देखिनुभयो, आउनुभयो, अब किन त्यो एउटा बाटो भयो। तर किनभने टर्चर दिने, यस्तो गर्ने, चन्दा माग्ने, वो गर्ने, किन त्यो किसिमको भएन सर। भएको कुरा गर्ने छ, नभएको कुरा के गर्नु हुँदैन, किन मलाई यो टर्चर दिने गर्ने गर्नु भएन,
जस तपाईँको घरमा चाहिँ त्यस्तो भएन होइन?
भएन भएन भएन
एकदमै घाइते पनि हुनुहुन्छ तपाईँ होइन? एउटा आँखा गुमाउनु भएको छ, अर्को आँखाले देख्नु पनि हुन्न। अहिले चाहिँ कस्तो लाग्छ, के भइदियो भने तपाईँहरू जस्ता घाइतेहरूलाई चाहिँ अलि राहत हुन्थ्यो होइन, मनमा चाहिँ अलि सन्तुष्टि हुन्थ्यो भन्ने लाग्छ?
नै सर। किनभने अब कुरो अब कोट्याइहाल्नु सर। किनभने हामीले 14 वर्षदेखि हाम्रा माग मुद्दाहरू नेपाल सरकार समक्ष प्रस्तुत गरेका छौँ।
हजुर
केही माग मुद्दाहरू उहाँहरूले हाम्रो विषयमा सम्बोधन गर्नुभयो, धेरै अब बाँकी नै छन्।
हजुर
अनि हामीले हरेक मन्त्रालयमा जाँदा तपाईँहरूको माग मुद्दा सही छन् भन्नुहुन्छ। अनि तपाईँहरू किनभने देशको निम्ति लडेको हो, तपाईँहरूको माग मुद्दा सही छन् भन्नुहुन्छ। अब पर्खिँदा पर्खिँदा 14 वर्ष बितिसक्यो। जो राज्यले जुन पीडक होइन सर, पीडितका हिसाबले हामीलाई सम्बोधन गर्नुपर्ने, उसलाई सेवा सुविधा प्रदान गर्नुपर्ने जुन ढङ्गले गर्नु पर्थ्यो अब गरेको छैन। आशा छ हामीलाई ढिलै भए पनि नेपाल सरकारले चाहे हिजोका
हजुर
विद्रोही पक्ष हुन्, चाहे नेपाल सरकारका सुरक्षाकर्मी हुन्, चाहे जोसुकै भए पनि पीडित हुन्, अनि पीडक नबनाइयोस्।
हजुर हजुर। सरकारले चाहिँ तपाईँहरू जस्ता द्वन्द्व पीडितहरू चाहे सरकारी पक्षका हुनुहुन्छ त्यो बेलाका अथवा विद्रोही पक्षका अथवा स्थानीय जनताहरू पनि पर्नुभएको छ त्यो बेला चाहिँ होइन,
हो, यो विषयमा हजुरले कोट्याउनु भयो किनभने हो समस्याको समाधान नेपाल सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस्।
उहाँहरूको चाहिँ समस्या समाधानको लागि चाहिँ पहल गर्छ?
जो कि म भन्न चाहन्छु सर, किनभने जो चेपुमा परेका हुन्,
हजुर
हजुरले यस अर्थमा बुझिदिनुहोस्, चेपुमा जो नेपाल सरकारका सुरक्षाकर्मी नभएर, जो किनभने हिजोका किनभने विद्रोही नभएर, जो किनभने निषेधारी भन्छ त्यसलाई हजुरको हतियारविहीनका आवाज नेपाल सरकारले छिटोभन्दा छिटो समस्याको समाधान सुल्झाओस्।
हजुर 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 हजुर
किनभने उहाँको दोष त थिएन नि सर, त्यो थियो र थिएन।
हजुर थिएन।
उहाँहरू त सर्वसाधारण हो, उहाँहरूसँग हतियार पनि थिएन। छिटोभन्दा छिटो कतिपय यही मध्येका बेपत्ता मध्येमा बाबा आउने पर्खाइमा हुनुहुन्छ होला छन् बच्चाहरू, त्यो अवस्थामा किनभने दुधी बालक थियो होइन।
हजुर हजुर
अझै पनि मेरो श्रीमान आइदिए हुन्थ्यो, म जिउँदो छ कि मरेको छ भन्ने कुरो त उहाँहरू अझै बेपत्ता भएकोलाई किनभने अझै थाहा छैन।
हजुर
या मृत्यु हो या जीवित हो।
हजुर
नेपाल सरकारले छिटोभन्दा छिटो समस्याको समाधान सुल्झाओस्, यसको निचोड निकालोस् अनि छिटै पीडितलाई न्यायको अनुभूति दियोस्। पीडक होइन, पीडितको सिर्जना छिटै यसको सिर्जना गरोस् अनि सबै समाधान समस्याको समाधान सिर्जना गरोस्।
समस्याको समाधान गरोस्।
सबै हिजोका किनभने माओवादीका साथी किन नहुन्, हामी किन नहौँ, हिजोका चेपोमा परेका किन नहुन्, सबैलाई छिटोभन्दा छिटो यसले किनभने समस्याको समाधान निकाल्नेछ भन्ने किनभने हामी पीडितलाई आशा छ। यसले किनभने छिटै शान्ति सम्झौता भएको पनि यति वर्ष भइसक्यो, अहिलेसम्म यसले पूर्णता नपाउनु एउटा किनभने दुःख कुरो हो।
हजुर
यसले किनभने छिट्टै सत्यनिरूपण आयोगबाट समस्याको समाधान निकाल्नेछ। वास्तविक पीडितले यसले छिटोभन्दा छिटो, अब राजनीतिक दलहरूले भनिराख्नु भएको छ हामीले ढिलो गऱ्यौँ,
हजुर,
आज शान्ति सम्झौता भएको 14 वर्ष भइसक्यो, अहिलेसम्म पीडितलाई न्याय दिन सकेका छौँ भन्ने कुरो त मिडियामा आइरहेको कुरो हो, त हजुरहरूले सुनिरहेको कुरो हो। अब यसले छिटै समस्याको समाधान सुल्झाउँछ हामीलाई आशा छ। 14 वर्ष त कुर्यौँ, अब धेरै समय कुर्न पर्दैन भन्ने हामीलाई किनभने पीडितलाई किनभने आशा छ सर।
जस एकदमै आशावादी हुनुहुन्छ, सरकारले चाहिँ तपाईँहरूका समस्याहरू समाधान गर्नेछ भन्ने कुरामा एकदमै आशावादी हुनुहुन्छ।
हो, सरकारले समस्याको समाधान गर्नेछ। हजुरको यो मिडिया मार्फत
हजुर,
द्वन्द्व पीडितका किनभने आवाजहरूलाई छिटोभन्दा छिटो समस्याको समाधान सुन्नेछ नेपाल सरकारले। हामी आशामा छौँ। हजुरले यसरी पीडितको घरमै आएर पीडितका 20 वर्षदेखिका उसका पीडाहरू गुन्जेमान गराउन एउटा घरमा दुःख कष्ट गरेकोमा हजुरलाई म पीडितको तर्फबाट धेरै धेरै धन्यवाद। अनि यो मिडियाले किनभने नेपाल सरकारलाई छिटोभन्दा छिटो किनभने यसले किनभने समस्याको समाधान सुल्झाउने बाटोतिर जाओस्। अनि उच्च ओहदामा नेपाल सरकारका उच्च ओहदामा बस्नेले पीडितलाई हामीले पीडक होइन, पीडितको हिसाबले किनभने छिटै हेर्न पर्छ, उहाँहरूको किनभने दृष्टिकोण बदलियोस्। जुन अब ढिला भयो है भन्ने कुरो उहाँहरूले बुझ्नुहुनेछ, हामीलाई आशा छ। अब छिटोभन्दा छिटो यसले समस्याको समाधान सुल्झिन भन्ने कुरा हामी विश्वस्त छौँ सर।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हिजोका आफ्ना अनुभूति अनुभवसँगै आफ्ना केही विचारहरू पनि राखिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यसरी धेरै वर्षपछि 20औँ वर्ष दुई दशक भनौँ, यसरी मिडिया किनभने मेरो घर दैलोमा आइदिएकोमा मेरा किनभने भविष्य के बितेका दिनहरूलाई हजुरले यसरी किनभने सम्बोधन गर्न बितेका दिनहरूलाई हजुरले किनभने यसरी किन स्मरण गर्न आइदिएकोमा यसरी किनभने पीडितलाई न्याय को एउटा किनभने वातावरण छिटै किनभने सिर्जना होस् भन्ने चाहन्छु सर।
हजुर हजुर हजुर, स्मरण गर्ने
किनभने यसरी म हजुरप्रति धेरै धेरै धन्यवाद दिँदै मेरा दुई शब्द किनभने यहीँ टुङ्ग्याउन चाहन्छु। नेपाल सरकार समक्ष छिटोभन्दा छिटो यो सञ्चारकर्मीले यो पहल गरिदिनु हुनेछ भन्ने मलाई आशा छ सर।
एकदमै पुनः पनि तपाईँलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट चाहिँ हामी छुट्टिन्छौँ। हस्त, नमस्ते।
नमस्ते।